आज चाहिँ बस पार्कमा चाहिँ यो लोकसेवा भएर सबै गाडी यहीँ पो थुपारेको रहेछ। धरान सुर्खेतको पनि यहीँ आएको रहेछ, मितेरी काँकरभिट्टे पनि यहीँ आएको रहेछ होइन, महाकालीहरू सब यहीँ आएको रहेछ। पुरै प्याक प्याक हुने भयो, सब गाडी यहीँबाट फुल प्याक हुने भयो। यो मितेरी यहीँ छ, मितेरी आएको रहेछ। अब हाम्रो पनि भइहाल्यो होइन, हाम्रो पनि। ल साथीहरू, अब हामी विराटनगर बस पार्कबाट निस्किँदैछौँ। ल हेर्नुहोस् भिडहरू, सबै यो लोकसेवा दिने विद्यार्थीहरू हुन् सबजना। उहाँको यहाँ
दाइले मलाई भाइरल गरिदिएकोमा पार्टीको लागि।
भर्खरै उहाँको घरबाट चाहिँ आएको छ जुसहरू, खानेकुराहरू। त्यही भएर म चाहिँ उहाँको सुरुदेखि नै जिग्री भएकोले उहाँले मलाई दिनुभएको छ। अब सबै साथीहरूलाई चेस है त, ल यता पनि चेस सब साथीहरूलाई। म भ्लगर भएको कारणले मैले पाएको हो। हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज, आज चाहिँ वैशाख 31, ए सरी 29 गते है। अब पुरानो भ्लग चाहिँ मैले यत्तिकै एन्ड गरिदिएको थिएँ वाक्क लागेर। सो आज 29 गते हाम्रो विराटनगरबाट धनगढीको नम्बर छ है। अनि म चाहिँ बस पार्कमा आइसकेको छु है। अनि हाम्रो गणपति महाराजलाई सबले ढोकिदिनु होला। जय श्री गणपति महाराज, कृपा दृष्टि बनाइराखे। हाम्रो नम्बरहरू यो है गाइज, माथिको बुवाको, तलको मेरो। ल भनिदिएँ, यो माथिको दुईवटा चाहिँ बुवाको हो, तलको मेरो है। यहाँ नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरू, यात्रा गर्नु परेमा हाम्रो गाडीमा। ढोकिदिनु होला गणपति महाराजलाई। यो के भएको। अनि आज चाहिँ बस पार्कमा चाहिँ यो लोकसेवा भएर सबै गाडी यहीँ पो थुपारेको रहेछ। धरान सुर्खेतको पनि यहीँ आएको रहेछ, मितेरी काँकरभिट्टे पनि यहीँ आएको रहेछ होइन, महाकालीहरू सब यहीँ आएको रहेछ। पुरै प्याक प्याक हुने भयो, सब गाडी यहीँबाट फुल प्याक हुने भयो। यो मितेरी यहीँ छ, मितेरी आएको रहेछ। अब हाम्रो पनि भइहाल्यो होइन, हाम्रो पनि दुईवटा नम्बर दुईपल्ट साला के भन्नु, काउन्टरहरूले यस्तो यस्तो गरेको छ नि कहानी के भन्ने। दुईचोटि हाम्रो नम्बर मिस भएर लास्टमा अहिले यो आज चाहिँ नम्बर भएको छ, हामी जाँदैछौँ। अनि मकालु यातायात नारायणघाट विराट, यो गाडीको चाँडै आउँदैछ गाइज, भ्लग आउँदैछ होइन, इमेजको। हाम्रो प्रेम अङ्कलको, केदार अङ्कलको गाडी यो चाहिँ होइन, यसको चाँडै रिभ्यू आउँदैछ, रिभ्यू भ्लग होइन। र सम्भवतः भयो भने यो गाडीमा हाम्रो केटिएम टुर पनि हुनसक्छ है चाँडै। सो त्यसको लागि पनि वेट गरिदिनु होला, केटिएम टुर हुनेवाला छ यो गाडीमा र यसको भ्लग पनि आउँदैछ, रिभ्यू भ्लग होइन, दिनेवाला छु। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, सुर्खेत काठमाडौँ। यो रिजर्भमा आएको गाडी हो गाइज, सुर्खेत काठमाडौँ। हिजो हेरिरहेको थिएँ म बाटोमा धेरै गाडीहरू पश्चिमको यता छिरिरहेको, नभन्दै यहाँ त पुरै हेर्नु न सब लोकसेवा क्या, लोकसेवा ए भेटनरीको रहेछ, दाङबाट आएको रहेछ यो गाडी पनि। अनि दाङ पोखरा यो पनि, ओ my God के साह्रो गाडी यार। यो पनि होइन यहाँको, यो पनि गुरु, यो पनि रिजर्भमै आएको हो, रिजर्भमै आएको हो, सब रिजर्भमै रहेछ। यो विराटनगर, यो वीरगन्ज, यो पनि देखेको थिइनँ यार, यो पनि रिजर्भै हो कि होइन? सौदागर यहीँको हो, सरी सौदागर यहीँको हो। राइनो एयर बस विराटनगर काठमाडौँ, यो वान प्लस त यहीँको, यो पनि रिजर्भमा रहेछ। टिकटक दाङ तुलसीपुरको। धेरै गाडी रहेको रहेछ यार रिजर्भ। काँकरभिट्टा धनगढी, यो पनि त उनै हो, 3266 काँकरभिट्टा धनगढी गाडी, पोखरा धरान, धेरै गाडी आएको रहेछ यार। भने चाहिँ आज हाम्रो गाडी त बिहे त्यो धेरै गाडी गरेको हुन्छ नि बिहेमा, त्यस्तै हुने रहेछ। बिहेको जन्ती गए जस्तो सबै अब एकैचोटि छुट्ने होला, सर र गाडी भरेर नम्बर लिएर आफ्नो होइन जाने रहेछ। गोमाउ त्यहाँ छ, सेभेन स्टार त्यहाँ छ, कोशी पशुपति यहाँ छ, नेपाल भारत यो पनि दाङको रहेछ होइन। ल अस्ति हामीले भ्लग बनाउँदाखेरि सायद कोशी छुटेको थियो र वान प्लस छुटेको थियो, त्यसको चाहिँ भ्लग बनेको छैन, त्यो पनि आउँछ, चाँडै आउँछ। अप्सरा विराटनगर नारायणघाट पोखरा अप्सरा सुनौली, यो नयाँ नयाँ गाडीहरू हेरिरहेको छु यार। म बस पार्कमा नयाँ हो कि गाडी नयाँ हो यो चाहिँ मैले बुझिनँ यार। यो पनि रिजर्भै हो कि जस्तो लाग्दैछ, तर होइन होला सायद। यो निली त यहीँको भइहाल्यो, फिफा विराटनगर काठमाडौँ। अस्ति सायद यसकै भ्लगमा हामीले बनाएको होला, 4779। ल यस्तै छ साथीहरू होइन, सुरुमा झलक देखाइदिइहालेँ। यही हो हाम्रो इमेज गाडी, यसको रिभ्यू भ्लग र सम्भवतः यसको टुर भ्लग नै आउनेछ केटिएमको।
त्यसको लागि वेट गरिदिनु होला। ल साथीहरू, अब हामी एकछिन भेटौँ है त, यात्रा हाम्रो अगाडि बढेपछि।
Sir, I want Ajay Malhotra. He is not Ajay Malhotra. Sir, आप जिससे मिलने आए हैं क्या वही अजय मल्होत्रा है? Sir, I want Vinod Malhotra, son Ajay Malhotra, whom I caught with my own bloody hands. Sir, यही तो है अजय मल्होत्रा। कौन है तुम? अजय मल्होत्रा सर, छोटी बच्ची के चप्पल से यहाँ पिटवाया था, याद है?
ल साथीहरू, अब हामी विराटनगर बस पार्कबाट निस्किँदैछौँ। 2:15 भयो टाइम चाहिँ। ल हेर्नुहोस् भिडहरू, सबै लोकसेवा दिने विद्यार्थीहरू हुन् सबजना। ल हेर्न सक्नुहुन्छ साथीहरू, सबै लोकसेवा दिनेहरू हुन्। हाम्रो पनि सब लोकसेवा दिने मात्रै चढ्ने हो। अब पछाडि 9 जनाको ग्रुप हुनुहुन्छ, 10 जनाको। अब अरू चढ्ने यहाँ काउन्टरमा, काउन्टर आइयो हामी। यही हाम्रो विराटनगरको धनगढी काउन्टर, त्यो पेट्रोल पम्पको जस्ट यतापट्टि यही हो, यही हो है त। ल साथीहरू, हाम्रो यात्रा अगाडि बढिरहेको छ है। तपाईँलाई 4:20 भइसक्यो अनि हामी चाहिँ झुम्का कटिसक्यौँ, इनरुवा पुग्न पुग्न लागेको छौँ होइन। अनि गाडी चाहिँ अलरेडी भरिसकेको छ। अब दुईवटा सिट छ, सायद यो कञ्चनपुरको दुईवटा सिट होला, एकजना लान चढ्ने हुनुहुन्छ, दुईवटा सिट खाली छ। अब त्यो खाली भयो भने जसो आफूलाई बस्न कामै लाग्छ। अब आज हामी फेरि 5जना छौँ, दुईवटा ड्राइभर अनि म बुवा अनि एकजना फेरि आज हाम्रो सहचालक चाहिँ नयाँ आउनुभएको छ, लगिन्द्र दाई आउनुभएको छ। अस्तिको युवराज अङ्कल गइसक्नुभयो अर्को गाडीमा हिजो, अनि नयाँ छन्। अनि गुरुजी पनि अस्ति हाम्रो फर्स्ट ट्रिपमा आउनुभएको हुनुहुन्छ नि दिपक अङ्कल, उहाँ नै हुनुहुन्छ आजको गुरुजी पनि होइन। नयाँ चाहिँ दुईजना हाम्रो दुईजना गुरुजी भएर चाहिँ अब हामी आज 5जना भएको छौँ। कन्टिन्यू गइरहेछौँ। अगाडि एउटा धरान भैरवाको होला गाडी कम्पिटिसन परिरहेछ, अनि हाम्रो दिपक अङ्कलले गाडी उडाइराख्नु भएको छ। बाहिरको नजारा कुछ यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ है, आज शीतल शीतलै छ। यो पनि याद राख्नुहोस् न, मेरो भिडियो बनाउँदै रहेछ भनेर। ल हाम्रो यहाँ दिपक अङ्कल हेर्न सक्नुहुन्छ, गुरुजी मस्त गाडी चलाइराख्नु भएको छ एकदम खुसी भएर। हाम्रो सुरु दिनमा हुनुहुन्थ्यो अङ्कल, उहाँ सुरु दिनमा, आज फेरि आउनुभएको छ है। एउटा अबको हाम्रो दाइ हुनुहुन्छ, मस्त तपाईँलाई हेराउनु हेराउनु भन्दै थियो क्या भ्युवर्सले, गुरुलाई, गुरुजीहरूले। सम्पतलाल नाम हो दाइको। अनि हामी त्यसरी बसिरहेको छौँ।
इन्टरनेसनल साउदी अरब पुग्ने, 2 वर्ष साउदी एयरलाइन्समा गाडी चलाएर आएको मान्छे इन्टरनेसनल लाइसेन्स उहाँसँग भन्नु लाइसेन्स पनि देखाइन्छ।
साथीहरू 5:45 भइसकेको छ अनि हामी यतिखेर मौलीमै छौँ। त्यो हाम्रो खाजा खाने ठाउँ मनोकामना खाजा घरमा हाम्रो बेबी यहाँ छिन्। अनि त्यही हो, अब यो तपाईँलाई के अरे लोकसेवाले गर्दा ए सब गाडीहरू हेर्नु न, यो काँकरभिटे पनि लोकसेवा लिएर आएको छ है। यो कहाँको, यो अब अघि वहीँ थियो होला विराटनगरतिर। अनि यतापट्टि रहेछ अर्को मितेरी उ त्यहाँ छ है, अघि हामीले हेरेर आएको थियौँ नि मितेरी खप्तत। उतो अर्को रुद्राक्ष छ जोइमा, यो त सानो लोकल हो यो, ऊ त वीरगन्जै होला। तर सब नयाँ नयाँ क्या नदेखेको गाडीहरू छ। यो रुद्राक्ष भइहाल्यो, यता मितेरी ल। अनि यति गाडीको पेसेन्जर एउटै ठाउँमा छिरेपछि जस्तो सुकै राम्रो होटलले पनि सक्छ त खुवाउन। अनि कि खान सकिन्छ कि भतारतरमा बनाएर नमिठो हुन्छ होइन। त्यस्तो चाहिँ पेसेन्जरहरू हेर्नु मस्तले बाहिर बाहिर खानेकुराहरू यसरी खाँदै बस्नु भएको छ आरामले है। अनि हाम्रो चाहिँ गाइज यो धरान धनगढीको नम्बर हो, नम्बर त त्यही हो, अब 10-11 बजे छुट्ने हो इटरीबाट। तर हामी अब उता के अरे सबै त्यो लोकसेवाको लिएर आएको कारणले चाहिँ डाइरेक्ट वहीँबाट हाम्रो बुक भएकोले चाहिँ हामी ढिलो आएको हो होइन। अब यतिखेर हामी 6 बजे आएको छौँ, जबकि 6 बजे हामी बर्दिवासमा पुग्थ्यौँ, या बर्दिवास कटिसकेको हुन्थ्यौँ। त्यही हो, ढिलो चाहिँ ढिलै छ, तर पनि अब सबै गाडी त्यही हो। आजको रिजर्भ भनौँ न, रिजर्भ जाँदैछौँ हामी भने जस्तै भयो। अनि उताबाट फर्किँदाखेरि चाहिँ हामी धरानको नम्बर लिएर फर्किने। अनि त्यही हो, अब आज हाम्रो गाडीमा दुईवटा ड्राइभर हुनुहुन्छ, एउटा सम्पत दाई जो कि हाम्रो पुरानो हुनुहुन्छ, अनि अर्को दिपक अङ्कल जो कि हाम्रो यो सपना बेबीको फर्स्ट ट्रिपमा हुनुहुन्थ्यो, त्यो अङ्कल हुनुहुन्छ। अनि नगेन्द्र दाई हुनुहुन्छ सहचालकमा, उहाँ पनि हाम्रो पुरानो स्टाफ हो। अनि बुवा र म भइहालेँ, 5जना छौँ आज हामी होइन, टाइट 5जना। होटलमा गएर पाँच पाँचजनाले खाना खाइन्छ, त्यही हो। ल अब यस्तो छ है, अब हामीले खाजासाजा खायौँ, अब लाग्ने हामी यहाँबाट। हाम्रो गाडी पनि स्टार्ट भइसक्यो। ल यसको पनि ब्याकलाइट ठिक छ, कम बजेट, कम बजेट राम्रो हो यो। ल साथीहरू, पानी पो पर्न थाल्यो त्यो यता, 8:10 भयो। हामी चाहिँ अब कहाँ भन्दाखेरि मिर्च यहाँ चाहिँ कटेकै हो, ढल्के पुग्न पुग्न लागिरहेको छौँ। अब पानी मजाले पर्दैछ।
9:30 बज्यो अनि हामी चाहिँ अहिले लालगढमा पुग्यो अरे। खाना खाइसक्यौँ हामीले। ए गाडी निस्किसकेको छ यार, यहाँ अर्को गाडी थियो निस्किन्छ। रुद्राक्ष छ मितेरी अनि हाम्रो गाडी। हामीले खाना खाइसक्यौँ। अहिले चाहिँ हामी लालगढको पुकार होटल भन्नेमा छौँ। पुकार होटल चाहिँ उताको हो, अहिले यता नयाँ बनाएछ हिजो अस्ति। रुद्राक्ष गाडी छ, अघि हामीले टपेको थियौँ जस्तो लाग्दै थियो। यतापट्टि अर्को पनि रहेछ एउटा, कुन हो के भएछ यो कुच्चे भन्दै थिएँ, कुच्चे छ त्यहाँनिर। मितेरी छ, यतापट्टि अर्को पनि गाडी कुन आइरहेछ, कुन हो यो खै कुन हो थाहा छैन। ल खानासाना खाइयो है। अब दामन्नेमा जाम लाग्छ थाहै छ, त्यही हिसाबले होइन गुरुजीहरू आरामले जाने हो, जाममा गएर सुत्ने हो। अनि 5 बजे बिहान खुल्छ जाम, अनि मजाले जानुपर्छ है। त्यही कुराकानी भनेको। ल एकछिन भेट्नुपर्छ बाटोमा। ल साथीहरू, यो चाहिँ हाम्रो इलिसले बनाएको है, हाम्रो सपना बस बनाएको अरे, धरान विराटनगर नेपालगञ्ज धनगढी। सो मैले यहाँ टाँस दिएको छु उसको चिनोलाई, खतरा बनाएको छ, सेम बाघ पनि बनाएको छ यहाँ, सेम बनाइदिएको छ। ल सिसामा लगाइदिएछ अट्टोसँगले। ल खानासाना सबले खाएर वेट गर्दै हुनुहुन्छ साथीभाइहरूलाई, आएपछि हामी चल्दिने हो। भित्रको लुक्स भन्दै हुन्थ्यो साथीहरूले, भित्र चाहिँ यस्तो छ हाम्रो हुन्छ। लाइट पनि बोल्न बाँकी छ, लाइट बल्यो भने अझ उयो हुन्छ होइन। तल पनि छ लाइटहरू, यस्तो छ इन्टेरियल। अगाडिको चाहिँ यस्तो छ।
के परेको रहेछ अरे?
यता चाहिँ परेको छैन।
अघि नै परेको हो यो।
त्यो के आउँदै हो कि रोकिरहेको हो, त्यो साइडको गाडी आउँदैछ, रोकी पो रहेको रहेछ।
रोकिरहेको
ल साथीहरू, हामी चाहिँ अहिले बागमती पुग्यौँ। हाम्रो अगाडि चाहिँ विराट गाडी छ, विराटनगर धनगढीको अगाडि हिँडिरहेछ। अनि तपाईँलाई 10:52 भइसक्यो, हामी चाहिँ ठ्याक्कै बागमती पुग्यौँ अहिले। यो चाहिँ बागमती पुल।
माछा ढेँडो खाएर पुरा माछाको ढेँडो खाएर टक्क सुत्नु पर्ने यहाँ।
मजा दिएको भनेर यता हामी भित्री बाटो जाँदैछौँ, रोडको बायाँ साइड लाग्यौँ। अब खोलाको तिरैतिर भएर जानुपर्छ अरे। हुन्छ भने चाहिँ खानुभएको
अनि त कहाँदेखि आउनुभएको तपाईँ?
Biratnagar. Yes alright guys, finally अहिले हामी सुनौल पुग्यौँ है। 10 बजिसकेको छ। अनि यहाँ चाहिँ सुनौलको त्यही सिद्ध बाबा होटलमा चाहिँ हामी खाना खानको लागि रुकेको छौँ। खाना खाइसक्यो जस। अनि ए हाम्रो पेसेन्जरहरू पनि मस्त खाँदै हुनुहुन्छ खाना। उहाँ चाहिँ मेरो जोडा हुन्छ, ए जोडा न भन्न मिल्दैन, म चाहिँ मासु नखाने, उहाँ चाहिँ मङ्गलबार केही नै नखाने, तर जाममा फसेर ढिलो भएको कारणले अब आज व्रत टोर्नु पऱ्यो। भगवान्ले मलाई माफ गरिदिनुहोस्।
खाना
यो हाम्रो यस्तो छ होटलको जस खाना चाहिँ यहाँ एकदम हामी आइयो 5 मिनट वेट गरेर एकदम तातो मिठो खाना खाइयो है। मिठो थियो खाना, मस्त तरिकाले खानासाना खाइयो। यहाँ हाम्रो पेसेन्जर सरहरू हुनुहुन्छ दुईजना। खाना खानुभयो होइन? ए ल ल यता
यो बहिनीलाई पनि देखाइदिनु त एकचोटि।
ए ल खाना खानुभयो तपाईँहरूले? खाना खानुभयो? उहाँले खानु भएन यार, उहाँले यो मात्रै खानुभयो।
यो पनि खानु चाहिँ हालिदिने हो।
खानु खाँदैन त्यस्तो। ल उता यतातिर पनि खाँदै हुनुहुन्छ खाना पेसेन्जरहरू। खाना खाइसक्नु भयो? खाना खाइसक्नु भयो?
खाइसक्यौँ।
अब हजुरहरूको त भिडियो पो बन्ने भयो त अब। ल खाँदै हुनुहुन्छ मस्त।
तपाईँको त्यो उसको नाम भन्नु होला न।
ल ल भनिदिन्छु। बाहिर गर्मी चाहिँ लास्टै छ है। कतिपय खाना नखाने साथीहरू चाहिँ ऊ त्यहाँ कुना कुनातिर गएर उता साइड साइडमा गएर बस्नुभएको छ होइन। अब कतिपय चाहिँ खाना नखाने पनि हुन्छ नि त। त्यही हो गाइज होइन, गर्मी चाहिँ लास्टै छ, धेरै गर्मी छ। म त सुतेरै आएँ यार, के भन्नु, त्यो दाउन्नेको उकालोहरू सबै त्यो केही भिडियो पनि बनाउन पाइएन, यत्तिकै सुई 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 आइयो, केही बनाउन पाइएन बाटोमा। एकैचोटि आँखा खोल्दा त यहाँ होटलमा पो गाडी छिराइरहेको थियो क्या। जाम चाहिँ अब के भन्नु, यस्तै हो, जाम छ परियो। 4000 भनौँ त अब दिदीलाई। ल यस्तो छ गाडी हेर्न सक्नुहुन्छ, हिलो बाटोमा जस हिजो पानीले पनि हामीलाई धेरै ठाउँमा कुट्यो, त्यही भएर गाडी पनि फोहोर भइरहेछ है। ल अब हामी लाग्छौँ खानासाना खाएर। यहाँ भाइले हामीलाई बाँकी पैसा दिँदैछ, पैसाले उठाउनु पैसा बाँकी यही थियो, यो उठाएँ, अब सकियो, अब मजाले जाने हो। फाइनली गाइज हामीहरू चाहिँ अहिले बुटवल पुग्यौँ। बुटवलको चौरा यता अब भैरवा जाने बाटो भइहाल्यो, भैरवा। यता चाहिँ अब हाम्रो नेपालगञ्ज धनगढी जाने बाटो।
पाल्पा।
गएर होला हौ।
बिर्कोबाट गएको।
खुकुरीको लुज भएपछि गाडी बनाउँछ क्या।
जाउँ आरामले जाउँ।
सिकाबाट
बिस्तारै जाउँ आरामले।
यहाँ रोक्छ उनीहरूले।
त्यहाँ परतिर अगाडि अलिक यहाँ होइन, त्यहाँ अगाडि बसेको।
बस।
यहाँ बस्दा यहाँ छ
घुम्तीमा यहाँ
यहाँ राखेको।
अहिले गर्मीले
कमेन्ट गर्नु थालेँ क्या, दाइ जुङ्गे दाइको झगडा परेको थियो, यसरी नबनाउनु, झगडा पर्ला भनेर डर लागेर छोडेको। र साथीहरू अहिले चाहिँ हामी निकुञ्जमा छौँ, यो अघि बेला। अब हामी यहाँ कोलपुर पुग्न लागेको छौँ। 5 बजिसक्यो है। पेसेन्जरहरू सबै आत्तिसक्नु भएको छ एकदम है, कहिले घर पुगौँ कहिले घर पुगौँ भइरहेको छ। फेरि कतिपय पेसेन्जरहरू चाहिँ कोलपुरमा झरेर पनि फेरि अर्को गाडी समाएर जानुपर्ने पाहाडतिर, अनि कोही चाहिँ अत्तरिया झरेर फेरि त्यहाँबाट अन्तै जानुपर्ने साथीहरू हुनुहुन्छ होइन। त्यही भएर चाहिँ के गर्नु, यो जामले गर्दा सब बिचल्ने चाहिँ पर्नुहुन्छ। अनि फेरि हाम्रो गाडीमा तपाईँलाई सबै प्रायः त्यो लोकसेवाकै हुनुहुन्छ, मैले भनिहालेँ। 5 6 7 8 9 9जना मात्रै फाल्टु चढ्नु भएको छ, अरू सबै चाहिँ तपाईँलाई लोकसेवा मात्रै हो है। सो म हल्का देखाइदिन्छु पेसेन्जरहरूलाई। डान्डा डान्डा उहाँलाई प्राइभेसी चाहियो। उहाँ ए लोकसेवा दिने विद्यार्थीहरू हुन्छ यता 5जना ग्रुप नवलपुरमा चढेको, उहाँहरू प्राइभेसी खोजिराख्नु भएको छ, देखाइदिनु। हजुरहरूलाई चाहिएन नि प्राइभेसी? हजुर कहाँसम्म? हजुर कोलपुर। ल यहाँ हाम्रो सरहरूसँग मिठो कुराकानी भएको छ, जे होस् बैतडी है।
बैतडीको मान्छे हो म।
हजुर चाहिँ
सिलगढी। धनगढी।
धनगढी, सिलगढी भन्ने पनि छ, त्यो त इन्डियामा पो हो त।
सिलगढी। रोटी सिलगढी छ त। रोटी सिलगढी भन्ने छ त।
यता सुतिसक्नु भयो,
खालि मैले सिलगढी मात्रै हान्नु है, फेरि करप गर्नु।
यता पनि हुनुहुन्छ यो फाल्तु पेसेन्जरहरू चढ्नु भएको। उहाँहरू चाहिँ कहाँबाट चढेको? कञ्चनपुरबाट होइन, इटरीको कन्ट्याक्टमा। यता पनि एक्जाम दिने विद्यार्थीहरू हुनुहुन्छ। म बिचरा बहिनी कमेन्ट गरेको गरेकै छ, के भन्नु। यता हेर्नु पर्यो, नाम सोध्ने च्यानलको अनि मुख लेखाएर हुन्छ। च्यानलको नाम सोध्ने मुख चाहिँ लुकाउने कस्तो मान्छेहरू, मुख लुकाउवा टोलीहरू। ल ल मुख नलुकाउने त हुन्छ बरु, ल आइ गरिदिनु न बरु। ल ल उहाँहरू चाहिँ हाम्रो भिडियो।
नमस्ते राखिदिनु।
ओहो ल धन्यवाद।
Welcome to my YouTube channel.
ल यता पनि हाम्रो सिस्टरहरू सोधिराख्नु भएको थियो, सबले हेर्नु होला है मेरो channel.
Welcome to our Phurke दाईको युट्युब च्यानल।
Thank you. ल तपाईँहरूको मेमोरी बन्छ खतरा, यस याद हुन्छ। एउटा गाडीमा चढ्दा कहिले पनि याद हुँदैन नि त, यो चाहिँ याद हुन्छ होइन।
एकदम सेयर गर्नु है।
ल ल हजुरहरू, उहाँको त मैले कोसीमा भिडियो बनाइदिएको छु, लाउनु ल लाउनु, मलाई मेन्सन गर्नु फुर्के मान्छे भन्ने टिकटकमा, अनि म हेर्छु होइन, लाइक गरिदिन्छु। यता साथीहरू मिले,
गाइस, सबैले दाइको च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला।
उहाँहरू चाहिँ एकदम मिलनसार साथीहरू हुनुहुन्छ, सुरुदेखिकै मिलेर बसिराख्नु भएको छ। हामीलाई पनि सहज भइरहेछ। अगाडि पनि हुनुहुन्छ एकजना म्याम। यता हाम्रो सरहरूसँग पनि जस मिठो कुराकानी भएको छ।
तिनजना बसेको पनि गर्दैन।
साउका मालिक हुनुहुन्छ होइन, एकदम मातृकाका होइन, मनकारी, एकदम राम्रो सहयोगी मान्छे।
होइन,
उहाँको यो व्यवसाय राम्रोसँग चलोस्, यही चाहिँ हाम्रो शुभकामना। एकदम सुरक्षितका साथ हामीलाई चाहिँ यात्रा गराउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो के अरे न्यू सपना लग्जरीमा चाहिँ यात्रा गर्नुहुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
ल हजुरलाई पनि धन्यवाद।
अब हामी चाहिँ निकुञ्ज अब आइपुग्न लाग्यो है।
पुर्खे मान्छे।
हाम्रो एलिसले पनि यहाँ बनाइदिएको छ खतरा तरिकाले लगाइदिएको। ल फाइनली गाइज,
घरबाट जुस आएर हामीलाई फाइदा।
उहाँको यहाँ
दाइले मलाई भाइरल गरिदिएकोमा पार्टी।
भर्खरै उहाँको घरबाट चाहिँ आएको छ जुसहरू, खानेकुराहरू। त्यही भएर म चाहिँ उहाँको सुरुदेखि नै जिग्री भएकोले उहाँले मलाई दिनुभएको छ। अब सबै साथीहरूलाई चेस है त, ल यता पनि चेस सब साथीहरूलाई।
हामीलाई चाहिँ पानी मात्रै दियो, उहाँलाई चाहिँ जुस दिनु भएको छ। हामीलाई पानी मात्रै हो।
म भ्लगर भएको कारणले मैले पाएको हो। ल हेर्नुहोस् साथीहरू, होइन उहाँ फोकसमै हुनुहुन्छ मेरो अघिदेखि नै। जे होस् अब खानुपर्ने हुन्छ। मजा आयो। जस यो ट्रिपमा पनि रमाइलो भइरहेछ, सबै मिल्ने साथीभाइहरू हुनुहुन्छ है, आनन्द। मैले बुद्धि त सिकाइदिएको नि, सबै उहाँसँग साथी बनिहाल्नु, यसो खान पाइन्छ भनेको कोही केही बोल्नु हुँदैन, के भन्नु के होइन। एउटा कुरा चाहिँ म तपाईँलाई एक्स्ट्रा टिप्स दिन चाहन्छु, कहिले पनि यात्रामा हिँडिसकेपछि एकअर्कासँग बोलिहाल्नुपर्छ, खान सुत्नमा लजाउनु हुँदैन, लजायो भने भोकै बसिन्छ अनि फेरि सुत्न पाइँदैन। त्यही भएर साथी बनिहाल्यो भने कसले के ल्याउँदैछ पाइहालिन्छ। यो चाहिँ मेरो तपाईँहरूलाई टिप्स है त। ल त गाइज, 6:45 भयो है, हामी अहिले चिसापानी कर्णालीमा छौँ। एकछिन चिया सिया खानको लागि रहेको थियो, 10 मिनट जस्तो चिया सिया खायौँ। अब हामी लाग्दैछौँ, अब हामी 9 बजी पुग्छौँ धनगढी, 8:30 9 त्यस्तै। आधी गाडी मात्रै हुन्छ पेसेन्जर, आधी त वहीँ ओर्लिहाल्नुभयो नेपाल के अरे कोहलपुरमै। ल फाइनली गाइज 8:45 भइसकेको छ अनि हामी चाहिँ धनगढी आइसक्यौँ है, धनगढी पुग्यौँ। अब हामी बस यो चौराबाट बस पार्कतिर छिर्दैछौँ है। तपाईँलाई यो अहिले धनगढी बजार चाहिँ यस्तो छ होइन, यो लाइटहरू लगाएर चिटिक्क पारेको छ। यहाँ झर्ने हुनुहुन्छ, राम्रो देखिन्छ हेर्नलाई यस्तो। हस् त ल, राम्ररी जानु होला। ल पेसेन्जरहरू पनि ओर्लिसक्नु भएको छ, अब एक दुईजना बस पार्कै झर्ने हुनुहुन्छ। अब यस्तै हो, जस राम्रै भयो योपल्टको ट्रिप चाहिँ। त्यही हो, जाम चाहिँ 2-4 घन्टा बसियो, 4-5 घन्टै भनौँ न जाम बसियो। अरू चाहिँ अब सबै ठिकै थियो। पेसेन्जरहरू योपल्टको सबैले लोकसेवा दिने यङ्स्टरहरू हुनुहुन्थ्यो, सबैसँग राम्रो कुराकानी भयो, एकदम मिठो फ्रेन्डली होइन। हाम्रो व्यवहारदेखि उहाँहरू खुसी, उहाँहरूको व्यवहारदेखि हामी खुसी, एकदम मैत्रीपूर्ण तरिकाले हाम्रो यात्रा चाहिँ सम्पन्न भएको छ है। अब भोलि चाहिँ हाम्रो यहाँ धनगढीबाट धरानको बिहान 9:30 बजेको ट्रिप छ, त्यसपछि हामी फेरि भेटिहाल्नेछौँ होइन। यस अलराइट गाइज, फाइनली हामी रुममा आइसक्यौँ।
के भन्नु, रुममा आइसक्यौँ, के भन्नु, राति के अरे राति आयौँ, राति यत्तिकै भयो, सुतिहाल्यो। अब अहिले त बिहान भइसक्यो होइन, आज त भोलिपल्ट हो। आज अब तपाईँलाई 31 गते भइहाल्यो है, बुधबार 31 गते। अनि गाइज अब लास्टमा इन्कमकै कुराहरू जोडिदिउँ होइन, जस धेरै साथीहरूलाई सुन्न मन हुन्छ। सो हाम्रो आउँदाखेरि चाहिँ 24,400को तेल धेरै खाएको थियो योपल्ट, एकदम धेरै तेल खायो। अब गाडी दाबेर भनौँ कि के भनौँ होइन, तेल चाहिँ धेरै नै खाएको थियो। अनि 39,500 रुपियाँ आउँदा हातमा थियो। अब योपल्ट त्यो खुद्रा खुद्री मान्छे बोकिएन, डाइरेक्ट इटरी र विराटनगरबाट लिएर आएको मान्छे थियो। सो डाइरेक्ट मान्छे भएकोले 67,900 रुपियाँ जम्मा उठेको रहेछ। त्यसमा 28,400को तेल हाल्यौँ। लाहानमा एउटा मान्छे हालेको थियो, त्यसको 2,200 रुपियाँ टिकट काटेको, पैसा दिएको छैन, त्यो बाँकी छ। र विराटनगरमा पनि 8,000 रुपियाँ दिन बाँकी थियो। अब त्यो काउन्टरले कति खाएर दिने हो थाहा छैन, सो त्यसलाई चाहिँ मैले जोडिनँ होइन। अब कहिलेकाहीँ काउन्टरले त्यस्तो पैसाहरू यतिकै नि पच बनाइदिएको धेरै घटनाहरू छ हामीसँग, त्यही भएर त्यसलाई चाहिँ मैले जोडिनँ। तत्काल 67,000 मात्रै जोडेँ। गाडी फुल हुँदाखेरि पनि 67,900 हातमा थियो र 24,400को तेल हाल्यो। अहिले 39,500 रुपियाँ बचेको छ। अझै हाम्रो तेल अब अतरी अब भरे 24-25 हजारको तेल त्यहाँ खान्छ। अनि फेरि अम्लेशगञ्जमा फर्किँदाखेरि त्यहाँ पनि 22-23 हजारको तेल खान्छ होइन। अब यताबाट जाँदा कति के कलेक्सन हुन्छ त्यस्तो अनुसारले कुरा हुन्छ। फेरि एकपल्ट गाडी ड्राइभर पनि दुईवटा छ। पहिला त बुवा र त्यो दाई हुँदाखेरि चाहिँ अब यता बुवाको आफ्नो मेकअप भइहाल्थ्यो। अब यसपल्ट चाहिँ गाडी अब धेरै नै कुद्छ भनेर चाहिँ त्यस्तो गरेको थियो होइन। सो त्यही हो साथीहरू है। अब म अर्को भ्लगबाट चाहिँ यो खर्चहरू खासै सेयर गर्दिनँ होइन, किनभने अब यस्तो हुन्छ, यो भनिन्छ नि त छोरा मान्छेको कमाइ र के जाति उमेर नसोध्नु छोरी मान्छेको के के जस्तो उ खान्छ नि, अब त्यस्तै त्यस्तै हो। यो भनेर पनि त्यति खासै उयो हुँदैन। अब हेर्ने भ्युवर्सहरूलाई के हुन्छ भने डिमोटिभ मात्रै हुनसक्छ होइन। आफूलाई पनि त भन्दै गर्दाखेरि सबै दिन ए मलाई दुःखै छ, म दुःखी छु, मलाई दुःखै छ, मलाई दुःखै छ भने जस्तो आफ्नो त्यो व्यथा सुनाए जस्तो मात्रै हुन्छ। अब त्यस्तो गाडी लाइनमा त भनौँ न कुनै पनि व्यवसायमा कहिले पनि खराब चाहिँ हुँदैन, कहिले पनि कमाइ नै नभएको एकदम कङ्गालै दिन चाहिँ हुँदैन होइन। सबै दिन त्यही भनिराख्नु पनि राम्रो हुँदैन। कमाइ हुन्छ, राम्रै हुन्छ, नभएर पनि भएकै हुन्छ होइन, हुन्छ अलिअलि भए पनि जे जसो भए पनि हुन्छ। अब जुन एक्सपेक्ट गरिन्छ नि त्यो अनुसारले हुँदैन। जुन एउटा हाम्रो 50 लाखको लगानी गरेर जुन गरिन्छ त्यो अनुसारले चाहिँ प्रफिट भइरहेको हुँदैन, त्यो चाहिँ दुःखको कुरा हो होइन। बाँकी बादमा त जे जस्तो भए पनि चलिरहेको छ। अब त्यही हो, त्यसरी नै चलिराख्ने होइन। जस्तो बुवाहरूले हिजोको दिनमा एउटा गरी खाने ल गरी खाने पुगिरहेछ भन्ने हिसाबले गर्नुभयो, त्यो चाहिँ म चाहन्न। म चाहिँ एउटा एज अ बिजनेस नै यो लाइनमा छिरेको, बिजनेस नै गर्ने होइन भन्ने तरिकाले मेरो सोचाइ छ। अब त्यसलाई सुधार गर्दै लानुपर्छ केही कुराहरू। तपाईँहरूको पनि माया सपोर्ट भयो भने चाहिँ धेरै कुराहरू गर्न सकिन्छ होइन। अब त्यही हो। अब म नेक्स्ट भ्लगहरूबाट चाहिँ जस खर्च खासै भनिराख्दिनँ। जो पर्सनली रूपमा अब हुन्छ नि आउनुहुन्छ कन्ट्याक्टमा, इन्स्टा फेसबुकहरूमा वाट्सएपहरूमा, उहाँहरूसँग सेयर गर्नेछु, त्यो अलग कुरा हो। बाँकी बादमा यो यसरी भनिराख्दा मलाई फिल भइरहेको छ यो डिमोटिभ गरे जस्तो मात्र हुन्छ होइन, त्यो भन्नु हुँदैन। त्यसमा तपाईँलाई अब गाडी लाइनको कुराहरू देखाउने छु, गाडी लाइनसँग सम्बन्धित धेरै कुराहरू छन् त्यो देखाउने छु होइन, इन्टरटेन देखाउने छु, यताउति दुनियाँ छन् नि त होइन, त्यो कुराहरू देखाउने छु। तर यस खर्च सर्चलाई यताउति होइन चाहिँ धेरै सेयर गर्दिनँ, त्यसको लागि नरिसाइदिनु होला होइन। यो अनि यो तपाईँलाई कस्तो लाग्यो यो विचार त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै यो ब्लगबाट छुट्टिन्छु। अब नेक्स्ट भनेको अब हामी अहिले जाँदाखेरि बाटोबाट सुरु भइहाल्छ, केही समय वेट गरिदिनु होला होइन। ब्लग पनि मेरो ढिलो भइरहेछ, मलाई थाहा छ, धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, नभ्याएर हो। अब कहिलेकाहीँ गाडी नकुदिँदाखेरि अब योपल्ट तपाईँलाई 4 5 6 दिनै गाडी कुदेन, नकुदिराख्दाखेरि कन्टेन्ट पनि भएन नि त। अब बिना सेतीमा गएर गाडीमा यत्तिकै के बनाइराख्नु भन्ने हुन्छ, नकुदिन्जेल त मजा पनि आउँदैन आफूलाई, अनि त्यही भएर बनाइएन पनि, त्यही भएर पनि भ्लग ढिलो भइरहेछ। र गाडी कन्टिन्यू कुद्यो भने पनि यसरी अब राति आइन्छ, अब राति बनाउन सकिँदैन, हाल्न पनि भ्याइँदैन होइन। अब अहिले काउन्टरतिर गएर यसो हेर्नुपर्छ, सिक्नु पनि पर्छ नि त काम, भिडियो मात्रै बनाएर त हुँदैन, काम पनि सिक्नुपर्ने हुन्छ, यता पनि फोकस गर्नुपर्छ। अनि त्यो भएर चाहिँ भ्लगहरू ढिलो भइरहेछ, त्यसको लागि चाहिँ क्षमा गरिदिनु होला। म सकेसम्म एकदम छिटो चाँडो चाहिँ गर्ने मेरो प्रयास सधैँभरि रहन्छ होइन। तपाईँहरूलाई दिउँ र आफै मेरो प्यासन भएको कारणले पनि त्यो चाहिँ मलाई जस्तो समय मिल्दै जान्छ म गर्दै चाहिँ जानेछु होइन। जस ढिलो आउँछ नरिसाइदिनु होला, वेट गरिदिनु होला होइन। जस ढिलो आए पनि कडै आइरहेको हुन्छ, कडै आउने दिने प्रयास चाहिँ गर्नेछु। त्यही हो, यति भन्दै म यो आजको भ्लगलाई एन्ड गरिदिन्छु। सो राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस्त भाइ, जय नेपाल।